नमस्ते। र आज विशेष हामी यसरी मिडिया अगाडि आउनुको कारण चाहिँ हामीले सुन्दैछौँ, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यूले जीटीएलाई एउटा संवैधानिक मान्यताको डिमान्ड गर्दैछ अरे। र हाम्रो प्रश्न, हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, गोर्खा राष्ट्रिय युवा एकाइबाट हामी के प्रश्न गर्न चाहन्छौँ भने, तपाईँले सोचेको संवैधानिक व्यवस्था कस्तो छ, पहिला त्यो खुलस्त पार्नुपर्छ। किनकि पहिला जुन चाहिँ समयमा 80को दशकमा जुन चाहिँ आन्दोलन भयो, आन्दोलन गरेपछि एउटा गोर्खाहरूले जुन चाहिँ युद्ध लडे, त्यस पश्चात दार्जिलिङ गोर्खा पार्वत्य परिषद नामक एउटा व्यवस्था दार्जिलिङ पहाडमा भित्र्याइएको थियो श्रीमान सुभाष घिसिङज्यूको नेतृत्वमा। र त्यस समय त्यसलाई फेरि 1992मा आएर संवैधानिक मान्यता 243M लाई त्यसलाई सुरक्षा दिने एउटा काम गरेको थियो। र त्यति बेला एउटा काउन्सिल थियो र त्यस टाइममा त्यस काउन्सिलबाट 8000 जस्ता स्थायी कर्मचारीहरूलाई नियुक्त गर्न सकेको थियो भने त्यसरी नै बाटोघाटो व्यवस्था थुप्रै पुल, मुक्ति ब्रिजहरू पनि बनाएर दार्जिलिङ पहाडलाई एउटा विकासतर्फ एउटा विकास दिएर दार्जिलिङ पहाडलाई अगाडि डोर्याउँदै 2005 सालमा फेरि छैटौँ अनुसूची एउटा संवैधानिक 244/2 एउटा संवैधानिक व्यवस्था भएको, संवैधानिक मान्यता प्राप्त एउटा फेरि संविधानमा भएको छैटौँ अनुसूचीलाई दार्जिलिङ पहाडमा लागू गरिएर गोर्खा हिल काउन्सिल दार्जिलिङ नामक एउटा व्यवस्था फेरि दार्जिलिङको पहाडको सुरक्षाको निम्ति, यहाँको जनताको सुरक्षाको निम्ति फेरि श्रीमान सुभाष घिसिङको नेतृत्वमा यहाँनिर भित्र्याउने कार्यक्रम, काम भएको थियो। तर 2007मा 243M ले सुरक्षा गरेको दागोपाको विरोध गर्ने तपाईँहरू हो त्यस समय। र छैटौँ अनुसूची 244/2 जस्तो एउटा संविधानको बलियो व्यवस्थालाई पनि विरोध गरेर दार्जिलिङ पहाडभित्र हुल्न नदिएर दार्जिलिङ पहाडको भविष्यलाई नै एउटा अन्धकार बाटोतिर लैजाने पनि तपाईँहरू नै हो। र आज कुरा आउँदैछ फेरि जीटीएलाई संवैधानिक मान्यता। अब हामी के बुझ्ने त यसलाई? के गर्नुभएको तपाईँले? हामीलाई 10-12 वर्ष हामीसँग खेलाइची गरेको, हाम्रो भविष्यसँग खेलवाड गरेको हो त? आज जीटीएलाई संवैधानिक मान्यताको डिमान्ड गर्नुहुन्छ भने त्यति बेला डिजिएचसीको किन विरोध गर्नुभयो त? छैटौँ अनुसूचीको किन विरोध गर्नुभयो त? र आज छैटौँ अनुसूचीको पक्षमा तपाईँहरू किन बोल्नु हुँदैन? यदि राज्यभित्रकै व्यवस्थाको कुरा गर्नुहुन्छ, राज्यभित्रको व्यवस्था हामी लिँदिन भन्नुहुन्छ भने आज राज्यभित्रकै व्यवस्था जीटीएलाई किन संवैधानिक मान्यता? हामी यहाँ कन्फ्युज छौँ। हिजो हामी जस्तो युवाहरूको, दार्जिलिङ पहाडको युवाहरूको भविष्यसँग किन यति डरलाग्दो राजनीतिक एउटा खेलवाड गरियो? राजनीतिको नाममा दार्जिलिङ पहाडलाई फेरि किन 10 वर्ष, 12 वर्ष पछाडि ठेल्ने काम गरियो? हामी त्यसको उत्तर चाहन्छौँ। र अर्को कुरा, छैटौँ अनुसूचीद्वारा अलग राज्य बनिँदैन र छैटौँ अनुसूचीले गोर्खाको जुन चाहिँ कुरा गर्छ छैटौँ अनुसूचीमाथि, जसले छैटौँ अनुसूचीको विरोध गर्दैछ र छैटौँ अनुसूचीले यहाँ विकास गर्न सक्दैन, छैटौँ अनुसूचीले गर्दा के हुन्छ, के हुन्छ भन्ने कुरा चाहिँ त हामी तर्कातर्की नगरेर हामी हाम्रो तर्फबाट, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हामी खुल्ला तपाईँहरूलाई निमन्त्रणा गर्न चाहन्छौँ। आउनुहोस्, एउटा टेबलमा बसौँ र डिबेट गरौँ। छैटौँ अनुसूची र तपाईँहरूको व्यवस्था कस्तो छ, छैटौँ अनुसूची भन्दा बलियो छ कि छैन, तपाईँहरूले सोचेको व्यवस्था के हो, त्यो पनि खुलस्त पार्नुपर्छ। र छैटौँ अनुसूचीको विरोध गर्नुहुँदैछ त किन गर्नुहुँदैछ? र छैटौँ अनुसूचीको यदि विरोध गरेर त्योभन्दा बलियो व्यवस्था दार्जिलिङ पहाडभित्र हुल्न सक्नुहुन्छ कि हुँदैन, त्यसको पनि हामीलाई जवाब चाहिन्छ र त्यसको लागि हामी डिबेट गर्न तयार छौँ। हामी तपाईँहरूसँग यसलाई चर्चामा ल्याएर तर्कातर्की गरेर के ठिक हो, के बेठिक हो, के सही हो, के सही होइन भन्ने कुरा जनतालाई प्रकाश पार्न आज एकदमै जरुरी आवश्यक छ। त्यसोसले हामी भन्न चाहन्छौँ, आउनुहोस्, खुल्ला रूपमा निस्वार्थ राजनीति गरेर हामी एउटा डिबेट गरेर दार्जिलिङ पहाडलाई कुन चाहिँ व्यवस्था सही हुन्छ त्यो माथि चर्चा गरौँ। यदि छैटौँ अनुसूचीले हाम्रो चिनारी बोक्दैन, छैटौँ अनुसूचीले अलग राज्य निर्माणको ढोका बन्द हुन्छ भनेर तपाईँहरू भन्नुहुन्छ भने हामी भन्छौँ, हामी छैटौँ अनुसूची मार्फत नै अलग राज्य बनाउन सक्छौँ र छैटौँ अनुसूची दार्जिलिङ पहाडमा भित्र्याएर यहाँको आर्थिक जुन चाहिँ अवस्था छ आजको, त्यसलाई हामी उचाल्न सक्छौँ।
हाम्रो जातिलाई हामी सुरक्षा दिन सक्छौँ र सबैभन्दा प्रथम कुरा छैटौँ अनुसूची मार्फत नै हाम्रो सिमाना, सात सिमानालाई सुरक्षा दिएर हाम्रो हो भनेर हाम्रो किपट बसाउन सक्छौँ भने तपाईँहरूको व्यवस्था कस्तो छ, तपाईँहरूले कुन चाहिँ व्यवस्थामाथि चर्चा गर्नुहुँदैछ, कुन चाहिँ व्यवस्था डिमान्ड गर्नुहुँदैछ, त्यो पनि जनता समक्ष खुल्ला राख्नुपर्छ। र यदि तपाईँको पनि व्यवस्था बलियो छ भने हामी पनि छैटौँ अनुसूचीमा हामी पनि अडिग छौँ र छैटौँ अनुसूची र तपाईँको व्यवस्था कुन चाहिँ छ त्यो पहिला बताउनुहोस्। त्यसपछि एउटा टेबलमा आएर हामी डिबेट गर्न तयार छौँ। छैटौँ अनुसूची कतिको बलियो छ र छैटौँ अनुसूची अलग राज्य बनिन्छ कि बनिँदैन भनेर हामी तपाईँहरूलाई भन्छौँ। र तपाईँहरूको व्यवस्थाले अलग राज्य बनिन्छ, यहाँको चिनारी बोक्छ, यहाँको गोर्खा जातिको सुरक्षा हुन्छ, यहाँको सात सिमानालाई सुरक्षा गर्छ भनेर तपाईँहरूले सोचेको व्यवस्थाले पनि छैटौँ अनुसूची भन्दा बलियो तरिकाले, छैटौँ अनुसूची भन्दा धेर विचारले, छैटौँ अनुसूचीले जुन चाहिँ सुरक्षा दिन्छ त्योभन्दा पनि बलियो सुरक्षा यदि तपाईँहरूको व्यवस्थाले पनि दिन सक्छ भने सायद हामी त्यसलाई समर्थन पनि गर्न सक्छौँ। तर पहिला डिबेट हुन जरुरी छ, जनता समक्ष यो कुरा पुग्न जरुरी छ, जनताले बुझ्न जरुरी छ र जनताले नै चयन गर्छ कुन व्यवस्था दार्जिलिङ पहाडमा सठिक हो भनेर। यहाँ आज तपाईँ र मैले तर्क गरेर जबरजस्ती यहाँनिर मान्छे लट्याउनु उचित होइन। र मेरो निवेदन हो, यदि हामीले भन्दै आएका छौँ, आज जीटीएलाई संवैधानिक मान्यता तपाईँले लिनुहुन्छ, माग्नु हुँदैछ भने why not DGHC? Why not DGHC? आज जीटीए को चुनाव माग्नुहुन्छ, फेरि जीटीएमा संवैधानिक व्यवस्थाको, संवैधानिक मान्यताको पनि कुरा गर्नुहुन्छ। संवैधानिक मान्यता प्राप्त दागोपाप हुँदा हुँदै फेरि तपाईँले जीटीएमा मान्छे लट्याउनु हुँदैछ। संवैधानिक मान्यता चाहिन्छ भने डिजिएचसी रेडी छ त, इलेक्सनको लागि डिमान्ड गर्नुहोस्। डिजिएचसीको इलेक्सन हामी डिमान्ड गरौँ, किन जीटीए? डिजिएचसीको हामी इलेक्सन डिमान्ड गरौँ र त्यो पनि, त्यसमा पनि तपाईँहरूलाई अरू केही भन्नु छ भने छैटौँ अनुसूची एकदमै तयार छ र तपाईँ र हामी मिलेर छैटौँ अनुसूचीको डिमान्ड गर्न मात्र यहाँनिर बाँकी छ। र पोलिटिकल इगोलाई हटाएर, राजनैतिक जुन चाहिँ हाम्रोमा इगो छ त्यसलाई हटाएर दार्जिलिङ पहाडमा छिट्टोभन्दा छिट्टो एउटा कुन चाहिँ व्यवस्थाले दार्जिलिङ व्यवस्थित हुन सक्छ, हाम्रो पहाड व्यवस्थित हुन सक्छ, यहाँको युवाहरू व्यवस्थित हुन सक्छ, यहाँको सात सिमानालाई सुरक्षा दिन सक्छ, हामी त्यतापट्टि छौँ। र म फेरि निवेदन गर्न चाहन्छु, यदि छैटौँ अनुसूचीमाथि तपाईँहरूलाई अहिले पनि शङ्का छ भने अब हामीले त भन्दा भन्दा भएन, जस्तै महेन्द्र पी लामाज्यूले भन्नुभयो, मुनिस तामाङज्यूले भन्नुभयो, हाम्रो पौड्याल सर आसामबाट आएर उहाँले पनि बताइदिनु भयो छैटौँ अनुसूची। र पनि तपाईँहरूलाई यसमा केही खचपच छ या पोलिटिकल इगोले गर्दाखेरि तपाईँले छैटौँ अनुसूची भन्नु नसकेको हुनसक्छ, सुभाष घिसिङ मन नपरेर छैटौँ अनुसूची ठिक हो भनेको हुनसक्छ, तर आज तपाईँको इगोले गर्दा त दार्जिलिङ पहाडको भविष्य अन्धकारतिर जाँदैछ नि त, यहाँको युवा साथीहरूको, युवा हाम्रो भविष्य अन्धकारतिर जाँदैछ नि त। अब त्यसको लागि कसले सोच्ने? अब फेरि 10 वर्ष लाउने, जीटीएलाई संवैधानिक मान्यता माग्नुको लागि फेरि 10 वर्ष कुदिरहनु होइन नि त। संवैधानिक मान्यतै तपाईँलाई चाहिन्छ भने डिजिएचसी रेडी छ, त्यो पनि होइन भने छैटौँ अनुसूची रेडी छ, त्यतापट्टि लागौँ न, त्यसपछि राजनीति गरौँ। र पोलिटिकल इगो हटाएर तपाईँहरूले पनि राम्रो सोचिदिने, दार्जिलिङ पहाड साँच्चै नै हाँसेको हेर्न चाहनुहुन्छ भने, दार्जिलिङ पहाड साँच्चै नै एउटा गर्व गरेर जुन चाहिँ इतिहास बोकेको थियो त्यही इतिहास फेरि दार्जिलिङ पहाडले बोकोस् भन्ने जुन चाहिँ इच्छा तपाईँहरूलाई पनि छ भने आउनुहोस्, एकताल छैटौँ अनुसूचीमाथि या कुनै पनि व्यवस्था तपाईँहरूले लिनुभएको छ या लिनु हुनेवाला छ त्यसमाथि पनि चर्चा गरौँ, परिचर्चा गरौँ, डिबेट गरौँ, जनता समक्ष राखौँ र जनताले नै अब चुन्नुपर्छ कुन चाहिँ व्यवस्था ठिक हो, कुन चाहिँ व्यवस्था ठिक होइन। हामीले अलग राज्य हुँदैन भनेको छैनौँ, हामीले अलग राज्य माग्दैन भनेको छैनौँ। हामी अलग राज्य माग्ने दल होइन, हामी अलग राज्य बनाउने दल हो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा माग्ने दल होइन, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोर्खाल्यान्ड बनाउने दल हो र गोर्खाल्यान्ड बनाउनुमा कुनै पनि कसर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आजसम्म छोडेको इतिहास छैन र छोड्दैनौँ पनि। र हामी अहिले पनि भन्न चाहन्छौँ, गर्वसाथ भन्न चाहन्छौँ, हामी जीएनएलएफ गर्छौँ, सुभाष घिसिङको अनुयायीहरू हो, त्यसैले छैटौँ अनुसूचीले नै अलग राज्यको ढोका खोलिन्छ भनेर हामी यहाँबाट भन्न चाहन्छौँ। र तपाईँहरूलाई यदि भन्नु छ भने, तपाईँहरूलाई पनि यसमा फेरि टिका टिप्पणी गर्नु छ भने मेरो सिधा कुरा म निमन्त्रणा गर्न चाहन्छु, आउनुहोस्, टेबलमा बसौँ, मिडियामा बसौँ र डिबेट गरौँ, जनता समक्ष हामी खुल्ला डिबेट गरौँ, सही डिबेट गरौँ, दार्जिलिङ पहाडको लागि डिबेट गरौँ। म गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको लागि डिबेट गर्दिनँ, तपाईँ गोर्खा जनमुक्ति मोर्चाको लागि नगर्नुहोस्, पहाडको लागि डिबेट गरौँ, जातिको लागि डिबेट गरौँ र जातिलाई जिताउने काम गरौँ, दललाई होइन। हामीले दललाई बहुत जितायौँ भन्नै पर्दा अब कुरा कुरामा आउँछ जितेको जितेको मोर्चाले भन्ने पनि सिनहरू भएकै हो। गीत बनायो, ठिकै हो, जितेको जितेकै मोर्चाले भयो, तर मोर्चाले मात्रै जित्यो, जनता हार्यो। मोर्चाले जित्यो, पहाड हार्यो। मोर्चाले जित्यो, यहाँको युवा हार्यो, हाम्रो सपना हार्यो, हाम्रो लक्ष्य हार्यो। मोर्चाले मात्रै जित्यो, जितेको जितेकै भयो, तर पहाडले कहिले जित्ने? यहाँको गोर्खे सन्तानले कहिले जित्ने? हाम्रो लक्ष्य सही जग्गामा कहिले पुग्ने? र यस्तो राजनीतिले यो टाइम पास पोलिटिक्स अब नगरौँ, यसलाई बन्द गरौँ। र म फेरि पनि निवेदन गर्न चाहन्छु, अब दलको लागि होइन, पहाड र गोर्खा जातिको निम्ति हामी अघि बढौँ र आफ्नो सात सिमानालाई सुरक्षित गर्ने प्रयास गरौँ। र हामी एक भयौँ भने हाम्रो सपना, हाम्रो दल एक हुनुपर्छ भन्ने होइन, हाम्रो लक्ष्य एक भएर सोच एक भयो भने हामी त्यो जग्गामा पुग्न पनि सक्छौँ। र हामी आह्वान गर्छौँ सम्पूर्ण गोर्खे सन्तानलाई, दार्जिलिङ पहाडभरि भारतभरि छरिएर बसेको सन्तानलाई, जबसम्म अलग राज्य सही समय, अलग राज्य बनिने सही समय आउँदैन तबसम्मको लागि हामी गरिब भएर होइन, भारतवर्षको संविधानमा भएको छैटौँ अनुसूचीलाई दार्जिलिङ पहाडमा भित्र्याएर यहाँको आर्थिक, शैक्षिक र सबै कुरालाई फेरि एउटा विकसित गर्ने पक्षमा जाउँ भन्ने हामी निवेदन गर्छौँ।